गत माघ 4 गते प्रदर्शनमा आएको चलचित्र एक्टर र यही बुधबारबाट प्रदर्शनमा हुन लागेको चलचित्र एक्टर टेक वानको विवाद अदालत प्रवेश गरेको छ। चलचित्र रिलिज पूर्व हामी नै असली एक्टर हो भन्दै पत्रकार सम्मेलन गरेका निर्माताले आइतबार अभिनेता प्रदीप खड्काको मुख्य भूमिकामा रहेको एक्टर टेक वानको प्रदर्शन मिति रोक्न माग गर्दै जिल्ला अदालत काठमाडौँमा रिट दायर गरेका छन्। एक्टरको प्रस्तुतकर्ता कम्पनी नेपाली डायस्पोरा इन्टरटेनमेन्टको तर्फबाट सम्राट थापाले अदालतमा दर्ता गरेको रिटमा प्रतिलिपि अधिकार बमोजिम कारबाही गरेर क्षतिपूर्ति दिन आदेश माग गरिएको छ। उनले रिटमा वैधानिक सम्पत्ति चोरी गरेर एक्टर नाममा अर्को चलचित्र बनाउने कार्य अनैतिक रहेको र यसबाट आफूलाई धेरै क्षति हुने अवस्था रहेको उल्लेख गरेका छन्। विपक्षीहरूको कार्यले मेरो चलचित्रको विषयमा आम दर्शकहरूमाझ भ्रमको अवस्था सिर्जना भई मेरो चलचित्रले तत्काल आशा गरे बमोजिम व्यवसाय गर्न नसकेको अवस्था छ। मैले निकट भविष्यमा विदेशमा चलचित्र प्रदर्शन गर्ने योजना बनाएकोमा विपक्षीहरूको कार्यले मलाई धेरै क्षति हुने अवस्था छ। रिट निवेदनमा एक्टर टेक वानको नाम परिवर्तन गर्न समेत आदेश माग गरिएको छ। साथै रिटमा मुद्दाको अन्तिम किनारा नलागेसम्म चलचित्रको प्रदर्शन रोक्न माग गर्दै भनिएको छ। विपक्षीले हाम्रो नाम र कथावस्तु चोरी गरी निर्माण गरेको एक्टर यही माघ 16 गते देशव्यापी प्रदर्शन गर्ने मिति तय गरेका छन्। उक्त दिन सो चलचित्र प्रदर्शन गरेमा प्रस्तुत मुद्दाको औपचारिक समाप्त हुने हुँदा मुद्दाको अन्तिम किनारा नभएसम्म उक्त चलचित्रलाई कहीँ कतै प्रदर्शन नगर्नु नगराउनु भनी रोकाको आदेश जारी गरिपाउँ। माघ 4 गतेबाट प्रदर्शनमा आएको चलचित्र एक्टर बक्स अफिसमा भने डिजास्टर भइसकेको छ। प्राय हलमा दर्शक अभावका कारण चलचित्रको एक सो पनि चल्न सकेन। यो चलचित्रका निर्देशक मदन घिमिरे हुन्। कुनै बेला उनले निर्देशन गरेका जीवनदाता, भाग्यरेखा, मिस्टर डन जस्ता चलचित्र सफल मानिन्छन्। चलचित्र एक्टरमा प्रिन्स थापा, कशिश दाहाल, सरोज खनाल, मनिषा पाण्डे लगायतको अभिनय रहेको छ। यस्तै राजन भूषालको डेब्यू निर्देशनमा तयार भएको चलचित्र एक्टर टेक वानमा प्रदीप सहित आना शर्मा, दिव्या रायमाझी, राजवल्लभ कोइराला, सुशील सिटौला, निश्चल बस्नेत लगायतको अभिनय छ। थम्मन भण्डारीको निर्माणमा रहेको चलचित्रको गीत र ट्रेलरबाट राम्रो हाइप बनेको छ। तर अर्को एक्टरका निर्माताले अदालतमा रिट दर्ता गरेकाले अब चलचित्रको प्रदर्शन के हुन्छ भन्ने अन्यलता छ। चलचित्रहरूको रिलिज समय नजिकै आउँदै गर्दा आउने यस्ता विवादले चलचित्रमा कस्तो असर पार्ला, तपाईहरूलाई यसबारेमा के लाग्छ? तल कमेन्टमा आफ्नो धारणा राख्न सक्नुहुन्छ। यस्तै चलचित्र सम्बन्धी ताजा ताजा अपडेटको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला।